समुदायले दुःखको बेलामा उनीहरूले अब अझै भन्नुपर्दा तपाईँ यहाँ काठमाडौँको गोकर्णमा बस्नुहुन्छ निराजनजी, अब तपाईँले यहाँ मलाई विद्युतीकरण गरिदिनु पर्यो भनेर प्राधिकरणमा निवेदन दिनुभयो, भएन थाहा छैन, तपाईँ घरमा विद्युतीकरण भयो, तपाईँले विद्युत महसुल मात्रै बुझाउनुहुन्छ।
उहुँ, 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 हो।
जुन एउटा ग्रामीण क्षेत्रमा बस्ने एउटा गरिब परिवार छ, त्यो परिवारले मलाई बिजुली चाहियो भनेर राज्यले बिजुली पुर्याइदिएन।
उहुँ,
नपुर्याएपछि उसले के गर्यो, मैले 20 रुपियाँ हाल्छु तिमीले 80 रुपियाँ देऊ न त, तर मलाई बत्ती बालिदेऊ भनेर चाहिँ उसले अनुरोध गर्यो।
उहुँ,
अनि त्यसरी समुदाय र राज्य मिलेर त्यो घरमा बत्ती बल्यो। महसुल पनि तपाईँले तिरे जति उसले तिर्नुपर्छ, अनि उल्टै उसले चाहिँ विद्युत संरचनामा पनि लगानी गर्नुपर्छ।
उहुँ,
एउटा अन्याय छ नेपालमै, दोहोरो नागरिकहरूको जस्तो भयो।
उहुँ,
त्यस कारणले जो गरिब छ, जो पछि छ, जसले विद्युतीकरण पछि बालेको छ उसले लगानी गर्नुपर्ने, अनि जसले पहिले बत्ती बालेको छ अनि फोनको भरमा चाहिँ विद्युतीकरण हुन्छ त्यो ठाउँमा पैसा तिर्नु नपर्ने। त्यस कारणले गर्दा यो फरक छ। महसुलको हिसाब किताब भन्यो भने यहाँ त के हुनुपर्ने भने अलिकति सहर एरियाको महसुल र ग्रामीण क्षेत्रको एरियाको महसुल पनि फरक हुनुपर्ने हो।